आज गुरुपुर्णिमाको चाहिँ विशेष प्रस्तुतिसँग चाहिँ आज बुढा नीलकण्ठ श्री विष्णु भगवान नारायणको दर्शन गर्न चाहिँ हाम्रो माताजी आउनु भएको छ। चमत्कार भइरहेको छ आज एकदमै। जता जता चाहिँ माता चाहिँ यहाँ दर्शन गर्न हिँडिराख्नु भएको छ, त्यता त्यता चाहिँ यो विष्णु भगवानको चक्र चाहिँ हिँडिरहेको छ। यो एकदमै चमत्कारिक क्षण हो।
हेर्नु माथि पुरै जता हामी।
यो आज हाम्रो मनकामना माताको चाहिँ जता जता हिँडिराख्नु भएको छ त्यता त्यता चाहिँ हाम्रो यो विष्णु भगवानको चक्र चाहिँ हिँडिरहेको छ। यसलाई हेर्नुहोस्, हजुरले हेर्न सक्नुहुन्छ, माता यहीँ हुनुहुन्छ। आज चाहिँ एकदमै चमत्कारिक चाहिँ भइरहेको, चमत्कारिक कुरो भइरहेको छ। आज चाहिँ कामना चाहिँ दर्शन गर्न आउँदै हुनुहुन्छ र उहाँ सँगसँगै चाहिँ विष्णु भगवानको यो चक्र चाहिँ सँगसँगै हिँडिराख्नु भएको छ। यो एउटा चमत्कार हो। नमस्कार माताजी, हजुर आरामै हुनुहुन्छ?
हजुर एकदमै आरामै छु।
अनि आज मन्दिर दर्शन गर्न आउनु भएको छ।
हजुर आज चाहिँ एकदमै विष्णु भगवानले दर्शन गर्न बोलाउनु भएको रहेछ र माता मनकामनाको आसनदेखि हामी यसरी विष्णु भगवानको दर्शन गर्न आएका छौँ र यस्तै विष्णु भगवानको जस्तै चक्र हामी माथि ठ्याक्कै विष्णु भगवानको माथि हेर्न सकिन्छ।
हजुर
आज सायद एकदमै विष्णु भगवानको विशेष राम्रो दिन, राम्रो केही शक्ति भगवान विष्णुकै रूप देखाइराख्नु भएको छ। केही माथि आकाशमा चाहिँ हामीलाई एकदम धेरै देखाएर यहाँ सबैजना दङ्ग हुनुभएको छ। धेरैजना हामीलाई लाग्छ जता जता हामी घुम्छौँ त्यतै गएको जस्तो लाग्छ। भगवान विष्णुले आज एकदमै हेरेको जस्तो लाग्छ।
एकदमै हजुर आज एकदमै चमत्कारिक कुरा भइरहेको छ हैन। जता जता चाहिँ माताजी हिँडिराख्नु भएको छ त्यता त्यतै हजुरको चाहिँ यो विष्णु भगवानको चक्र चाहिँ हिँडिरहेको देखिन्छ आकाशमा हैन।
हजुर हजुर हिँडिराखेको।
हामीले यो भर्खरै यो भिडियो चाहिँ हामीले खिचिसकेका पनि छौँ।
हजुर हजुर
अनि आज गुरुपुर्णिमाको दिन पनि रहेको छ हैन।
हजुर एकदमै।
अनि आज मन्दिर दर्शन गर्न आउनु भएको छ हैन।
हजुर
अनि हजुरले दर्शन गर्नुभयो मन्दिर?
हामी चाहिँ एकदमै विष्णु भगवानको दर्शन भइसकेको छ र दर्शन पनि भइसक्यो र सँगसँगै विष्णु भगवानको माथि भित्र दर्शन गर्न जाँदा नि माथि चक्रहरू एकदमै चमकदार शक्तिशाली एकदमै पायौँ र दर्शन पनि पाएका छौँ र माथि जता जता घुम्छ आज चक्र त्यस्तै घुमेको देखिन्छ। एकदमै धेरैजनाले देख्नुभएको, जता जता जान्छौँ त्यतै गएको जस्तो अनुभव भइरहेछ र माथि एकदमै हिँडिराखेको र पहिलो पटक यति धेरै शक्ति प्राप्त भगवान विष्णुको प्रसक्त एकदमै धेरै चाहिँ आज एकदमै देखाउनु भएको छ।
हजुर अवश्य पनि हजुर आज माताजीले चाहिँ विष्णु भगवान नारायणको हैन साक्षात दर्शन पाउनुभयो।
हजुर हजुर एकदमै एकदमै आज भगवान विष्णु आसनदेखि नै भगवान विष्णु आएर होला दर्शन गर्न आउनु यस्तो दर्शन गर्न आइजाए जस्तो भएर मलाई चाहिँ म आसन छोडेर म यता दर्शन गर्न आएको छु र यस्तै नै भगवान विष्णुकै चक्र चाहिँ मैले देख्न पाएको छु।
हजुर
म यसरी जता मन्दिर घुम्छु त्यतै त्यतै गइराखेको र घुमेको मलाई अनुभव भइरहेको छ र धेरैजनाले भन्नुभएको छ माता जता जानुहुन्छ त्यतै घुमिरहेछ भनेर।
हजुर यो एउटा आज चमत्कार पनि हो नि हैन।
हजुर एकदमै विष्णु भगवान।
हजुर अनि हजुरको अब आसनमा के कसरी हजुरले आसनमा चाहिँ दियो चाहिँ निरन्तरता दिइराख्नु भएको छ?
हजुर यसमा चाहिँ निरन्तर समय दिइराखेका छौँ। शक्तिशाली दियो केही समयदेखि बल्दै आएको दियो बलिराखेको छ।
अनि हजुरको अहिले कतिवटा दियो राख्नु भएको छ आसनमा?
आसनमा चाहिँ हाम्रो दियो चाहिँ 12वटा ननस्टप बलिराख्ने छ, 24 घन्टा बलिरहने दियो 12वटा छ।
हजुर अनि अब अहिले यो महँगाई तेलको भाउ बढेर एकदम आकाशमा चुलिएको छ हैन।
हजुर हजुर
अनि हजुरले यो 12वटा दियोमा चाहिँ के कसरी चाहिँ दियो चाहिँ को लागि तेल व्यवस्थापन गर्दै आउनुभएको छ?
चलिराखेको छ। धेरै जस्तो आफू नै किन्नुपर्छ र सँगसँगै भक्तहरूले पनि केही सहयोग गर्दै आउनुभएको छ।
हजुर
त्यही कारणले केही समय अगाडि अलिकति हल्का सहज भएको थियो भने अहिले चाहिँ तेलको अभाव हुँदै आएको छ हाम्रो आसनमा।
अनि हजुरको अब यो दियो चाहिँ कहिलेसम्म चाहिँ हजुरले यो दियो लिएर चाहिँ मनकामना मन्दिर चाहिँ विसर्जन गर्नुहुन्छ?
हालसाल केही पनि फिक्स भएको छैन र मनकामना माताले यो शक्तिशाली दियो फिक्स भएपछि चाहिँ हामी लग्नेछौँ।
भनेपछि हजुरको अब यति गते भन्ने यही वर्षमा भन्ने हजुरको
हजुर बाजागाजा धेरै ठुलो भित्र ठुलो पूजा छ र सँगसँगै मनकामना माताको मन्दिर पुरै भव्य तरिकाले हाम्रो सजाउनेदेखि यहाँदेखि शक्तिशाली दियो मनकामना मन्दिरसम्म तातो दियो बोकेर मनकामना मन्दिरसम्म विश्राम गर्ने हाम्रो ठुलो।
हजुरको अब कस्ता कस्ता भक्तजनहरू चाहिँ उपचार गर्न आउनुहुन्छ हजुरकोमा?
व्यापार व्यवसायी हैन, बिरामीहरू, हरेक किसिमका बिरामीहरू आउनुहुन्छ र सँगसँगै व्यापार व्यवसायी देश विदेश जानको लागि हरेक आफ्नो डकुमेन्टहरू मिलेको हुँदैन, व्यापार व्यवसायको लागि धेरै कुराको मिलेको हुँदैन, यसको लागि आइराख्नु पर्छ।
हजुरले अनि यो डाक्टरले निको पार्न नसकेका रोगहरू पनि हैन, एकदमै पुरानो पुरानो रोगहरू पनि जुन हस्पिटल गएर ठिक नभएको रोगहरू पनि हजुरले उपचार पद्धति गर्दै आउनुभएको छ र धेरैभन्दा धेरै भक्तजनहरूले चाहिँ उपचार गरेर निको भएर खुसी पनि भएर गएका छन् हैन।
हजुर हजुर एकदमै। हजुर हजुर।
अनि हजुरको यो चाहिँ तपाईँलाई चाहिँ कुन कुन समयमा चाहिँ भक्तजनहरू भेट्न सक्नुहुन्छ?
बिहान 6 बजीबाट बेलुका 6 बजीसम्म भेट्न सकिन्छ र सँगसँगै अहिले चाहिँ केही समय चाहिँ म विष्णु भगवानको दर्शन गर्न आएको छु।
हजुर, अब आज अवश्य पनि हजुर आज गुरुपुर्णिमाको दिनमा हैन यहाँ दर्शन गर्न आउनुभएको छ हैन।
हजुर हजुर
अब यो आज गुरुपुर्णिमाको विशेष दिन पनि रहेको छ हैन। अब यो गुरुपुर्णिमा चाहिँ यो मनाउनु पर्ने, यो गुरु थापना गर्नुपर्ने कारण चाहिँ के कसको लागि हो, यो चाहिँ बुझाइदिनुहोस्।
हजुर। आफूलाई मेन कुरो गुरुले चाहिँ हरेक ज्ञान हरेक कुरा आफूलाई बाँडेको हुन्छ र सँगसँगै हरेक ज्ञानहरू गुरुले दिनुहुन्छ, त्यही कारणले चाहिँ गुरु मानिन्छ र गुरुलाई सम्मान गरिन्छ आजको दिनमा र हामी सँगसँगै गुरु एकदमै मान्छौँ गुरु।
हजुर, अनि हजुरको चाहिँ भक्तजनहरू कहाँ कहाँदेखि आउनुहुन्छ हजुरकोमा?
काठमाडौँभित्रको, काठमाडौँ बाहिरको, गोर्खा जिल्लाको देखि, पोखरादेखि धेरै टाढा टाढादेखि, चितवनदेखि धेरै टाढादेखि आउनुहुन्छ भक्तहरू, बुटोलदेखि धेरै टाढा,
हजुर, अनि देश विदेशबाट पनि आउनुहुन्छ?
देश विदेशबाट पनि आउनुहुन्छ र सँगसँगै देश विदेशबाट आउने भक्तहरू पनि हुनुहुन्छ हाम्रो आश्रममा।
हजुर, अनि अब जस्तै अब तपाईँसँग चाहिँ यो अलौकिक शक्ति चाहिँ प्राप्त हुनुहुन्छ हैन, हजुरको चाहिँ कुन देवीको चाहिँ अलौकिक शक्ति प्राप्त हुनुहुन्छ?
हजुर। मनकामना माताकै हाम्रो आसन छ र माता मनकामनाको यो शक्तिशाली दियो नि केही समय अगाडिदेखि बन्दैछ।
हजुर, र हजुरको यो आसनमा बस्नु हुँदाखेरि चाहिँ देवी अब मनकामना माता मात्र आउनुहुन्छ कि अरू देवी देवताहरू पनि हजुरको शरीरमा आउनुहुन्छ?
यस्तो छ, यसमा चाहिँ विशेष नै मनकामना माताकै आसन र माता मनकामना बेसी आउनुहुन्छ र सँगसँगै अरू देवदेवता नि आउनुहुन्छ।
हजुर, भनेपछि हजुरलाई सबै देवी देवताको चाहिँ आसनमा आउनु।
विशेष नै मनकामना माताको मेरो आसन र शक्तिशाली मनकामना देवीकै आसन केही समयदेखि नै चल्दै आएको र उहाँको शक्तिशाली दियो बल्दै आएको छ निरन्तर।
हजुर हजुर, अब दिन रातै दियोको लागि चाहिँ खटिराख्नु भएको छ हैन।
हजुर एकदमै। यसमा भजन कीर्तन सँगसँगै र हाम्रो आसन निरन्तर समय दिइरहेछौँ, भजन कीर्तन सँगसँगै लगाइरहेछौँ।
हजुर, अनि हजुरले अब यो आसनमा भक्तजनहरू अब दियोको स्याहार सुसारदेखि लिएर अब गृहस्थी जीवन चाहिँ के कसरी चाहिँ हजुरले समय मिलाइराख्नु भएको छ?
हजुर मिलाइराखेको छु, सँगसँगै शक्तिशाली दियो भयो, आसन भयो होइन, निरन्तर समय मिलाएर दिइराखेको छु।
अब हजुरको यो शक्तिशाली दियो अभियान सफल पार्नलाई चाहिँ हजुरले अब भक्तजनहरूले चाहिँ के कसो चाहिँ हजुरलाई साथ सपोर्ट गर्दाखेरि चाहिँ?
हजुर। सम्पूर्ण भक्तजनहरूले केही समय अगाडिदेखि नै सहयोग गर्दै आउनुभएको छ र सँगसँगै भक्तजनहरू जोडिन पनि सक्नुहुनेछ र धेरैले साथ सपोर्ट सहयोग गर्दै आउनुभएको छ।
हजुर, र जुन अब नयाँ भक्तहरू जुन अब हजुरलाई प्रत्यक्ष रूपमा दर्शन गरिराख्नु भएको, हेरिराख्नु भएको भक्तहरूलाई चाहिँ हैन, हजुरले अब यहीँ अब नारायण थान विष्णु भगवानकै थानबाट चाहिँ अब के कस्तो गुनासो पोख्नुहुन्छ, के कस्तो अनुरोध गर्न चाहनुहुन्छ?
हजुर हजुर। यसमा गुनासो त केही पनि छैन र आम भक्तहरूले सहयोग गर्दै आउनुभएको छ। एकमुष्टमै धेरै धेरै धन्यवाद। र तेलको हालसाल अलिकति तेलको अभाव छ हामीलाई र सँगसँगै भक्तहरूले यसरी सहयोग गर्दै आउनुभएको छ र अझै पनि तेल सहयोग गर्नुहोला भन्न चाहन्छु। त्यही हो, जय होस्, धन्यवाद।
हजुर, हस् त, नमस्कार हजुर।